नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय चेस खेलाडी रूपेश जयसवाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रूपेशजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद धेरै धेरै।
आराम हुनुहुन्छ?
आरामै छु।
के के हुँदैछ, कुन कुन टुर्नामेन्टहरू आइरहेका छन्, अहिले के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो लेटेस्ट टुर्नामेन्ट भनेको चाहिँ अहिले चाहिँ हाम्रो नेसनल बी भइरहेको छ।
हजुर।
अनि त्यसपछि अब नेसनल ए हुने सम्भावना धेरै छ। अब मेबी ज्येष्ठको अन्तिम अथवा असारको पहिलो हप्ता सकेर चाहिँ त्यो चाहिँ एउटा सेलेक्सन प्रक्रिया पनि हो हाम्रो ओलम्पियाड, जुन चाहिँ हरेक दुई दुई वर्षमा हुन्छ।
हजुर।
त्यो चाहिँ हाम्रो सेप्टेम्बर 15देखि 28सम्म छ। अनि यही टुर्नामेन्टहरू चाहिँ अहिले लाइनमा छ। प्लस मङ्गोलिया पनि गइरहेको छु, त्यो चाहिँ हाम्रो एसियन इन्डिभिजुअल।
यहाँले 7 वर्षबाट चेस खेल्न सुरुवात गर्नुभयो होइन?
हजुर,
सुरु मलाई के भन्नु मन लाग्यो भने हामीले यति लामो प्रोग्राम भइसकेको छ होइन, लामो नै धेरै वर्ष भइसक्यो, तर पनि हामीले चेस खेलाडीहरू चाहिँ सर्च गरी गरी बल्ल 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 भेटिन्छ इन्टरभ्यू लिनका लागि होइन। यहाँभन्दा धेरै अगाडि हामीले एकजना चेस प्लेयरको इन्टरभ्यू गरेका थियौँ होइन, धेरै नै अगाडि। अनि बिचमा कसैसँग कुरा गऱ्यो भने पनि खासै अब चेसमा धेरै क्रेजै छैन, केही छैन, होस् के नै बोल्ने र अलिकति यस्तो उस्तो होइन, अब सङ्घको कुरा गर्न पनि यता भएर अलिकति हिचकिचाहट भेटेको छु मैले होइन, पर्सनल्ली पनि होइन। अनि आज यहाँसँग कुरा गर्दा म पनि एकदम एक्साइटेड छु होइन, किनभने चेसको बारेमा सबैलाई थाहा हुन्छ। यहाँ त 3 पटक ओलम्पिक खेलिसक्नु भएको खेलाडी होइन। सुरुवातमै यही कुरा गरौँ न, चेस भन्ने बित्तिकै मान्छेलाई समय बिताउनका लागि खेल्ने भन्ने बुझिन्छ होइन। सो यहाँ त एउटा प्रोफेसनल खेलाडी रहिसक्नु भएको छ र यहाँले 3 टाइम ओलम्पिक पनि यहाँले पार्टिसिपेसन गरिसक्नु भएको छ, यहाँसँग धेरै अनुभव रहेको छ। यहाँको यो चेस खेलको जर्नी चाहिँ कसरी सुरुवात भयो?
मभन्दा अगाडि चाहिँ मेरो 3जना दाजुहरू हुनुहुन्छ, उहाँहरू सबै चेस खेलाडी।
हजुर हजुर।
अनि मेरो माइलो दाइ चाहिँ झन् चेसमा चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ हाम्रो घरमा चाहिँ चेस लिएर आएको भनौँ न। अनि उहाँलाई देख्दै देख्दै सिकेँ। प्लस मलाई चाहिँ याद भएसम्म म क्लास 3मा हुँदाखेरि अफिसियली मेरो बर्थडेकै दिनबाट मैले चाहिँ आफ्नो चेस करियर सुरु गरेको भन्छु होइन।
हजुर हजुर
अनि हाम्रो गुरु हुनुहुन्थ्यो महेन्द्र ढकाल सर, उहाँ चाहिँ अहिले सिक्किममा हुनुहुन्छ। उहाँ चाहिँ पहिला नेपालमा हुँदाखेरि चाहिँ मेरो फ्यामिलीको भनौँ न सबैजनाको गुरु, प्लस अहिले जयसवाल फ्यामिली एकदम पपुलर थियो भनौँ न पहिला होइन चेस फिल्डमा, उहाँले नै सिकाउनु भएको हो।
हजुर
अनि त्यसरी चाहिँ मेरो क्लास 3देखि चाहिँ जर्नी सुरु भयो। अनि त्यसपछि अब टुर्नामेन्टहरू हुँदै गर्थ्यो। म चाहिँ बच्चैदेखि चेस राम्रो खेल्ने, अनि त्यसले गर्दाखेरि एकदमै एक्सपोजरहरू पनि पाएँ। चेसले गर्दा पढाइ पनि मेरो राम्रो हुँदै गयो, त्यस राम्रै भयो। बिस्तारै बिस्तारै मैले अब इन्टरनेसनल एक्सपोजर पनि पाएँ। क्लास 7मा चाहिँ मैले फर्स्ट इन्टरनेसनल टुर्नामेन्ट खेल्न पाएँ बङ्गलादेशमा, त्यसपछि भियतनाममा वर्ल्ड युथ, अनि लगतै टर्कीमा पनि मैले वर्ल्ड स्कुल खेल्न पाएँ। त्यसरी मैले बिस्तारै आफ्नो करियर सुरु गरेँ।
हजुर। यहाँको दुईजना दाजुहरू चाहिँ, ठुलो माइलो दाजुहरू चाहिँ यहाँको चेस खेल्न सिकाउने दाईहरू हुनुभयो होइन?
हजुर,
उहाँहरू पनि प्रोफेसनली खेल्नु भएको थियो?
हजुर, उहाँले आफ्नो बेलामा चाहिँ प्रोफेसनली खेल्नुभयो। उहाँ अन्डर 20 नेपाल च्याम्पियन पनि हुन्थ्यो वर्ल्ड, अनि एसियन जुनियर, वर्ल्ड जुनियर पनि खेल्न जानुभएको थियो टर्की प्लस इन्डियामा। त्यस उहाँ आफ्नो बेलामा one of the best player हुनुहुन्थ्यो।
हजुर, के थियो उहाँहरूको नाम?
उहाँको नाम चाहिँ, माइल दाईको नाम चाहिँ रौशन कुमार जयसवाल, ठुलो दाईको नाम रूपसेन कुमार जयसवाल, अनि साइल दाईको चाहिँ नवीन जयसवाल।
हजुर। यहाँले अहिलेसम्म पार्टिसिपेसन गर्नुभएका इम्पोर्टेन्ट टुर्नामेन्टहरूमध्ये होइन, कहिलेकाहीँ चाहिँ गेम राम्रो नभए तापनि त्यो एकदमै मेमोरियल हुन आउँछ आफ्नो लागि होइन, यहाँको लागि एकदमै इम्पोर्टेन्ट अनि यहाँको लागि त्यो दिमागमा सधैँ रहिरहने एकदम मेमोरियल टुर्नामेन्ट चाहिँ कुन रहेको छ त्यो बताइदिनुहोस् न।
एकदमै रमाइलो। मैले फर्स्ट टाइम ओलम्पियाड खेलेको चाहिँ 2012 टर्कीमा। त्यति बेला म क्लास 10को एक्जाम मेरो हाम्रो त्यति बेला एसएलसी हुन्थ्यो। अब त्यो चाहिँ हाम्रो त्यति बेला सायद छैटौँ राष्ट्र होला हाम्रो महेन्द्रनगरमा भएको थियो। त्यति बेला मेरो एक महिनापछि एक्जाम थियो, अनि नखेल्ने जस्तो कुरा चलिरहेको थियो। पछि हाम्रो महेन्द्र सरले नै अब अलिकति इन्सिस्ट गरेर यो खेल्नुपर्छ, यो ओलम्पियाड सेलेक्सन हो भनेर। अनि त्यति बेला गएर म चाहिँ त्यहाँ चौथो भएको थिएँ। अनि त्यसपछि मैले त्यो अपर्च्युनिटी पाएँ ओलम्पियाड खेल्नको लागि। So first time experience, it was very good, like more than 170 countries आएको थियो त्यति बेला खेलाडीहरू। अनि त्यसमा वर्ल्डको सब प्लेयर आएको थियो।
वा, हजुर।
अब अनिश गिरी जो चाहिँ हाम्रो नेपाली बुवा र हाम्रो रसियन आमाबाट जन्मिनु भएको थियो, उहाँ पनि त्यहाँ आउनुभएको थियो। सो मैले चाहिँ उहाँलाई एकदमै एडमायर गर्थेँ।
हजुर।
फोटो लिन अहिलेसम्म हिचकिचाएको छु, अहिलेसम्म पनि साई नै छु उहाँसँग लिनलाई। तर ओभरअल भन्दाखेरि अब टर्की, त्यसपछि जर्जिया, त्यसपछि चेन्नाईसम्म आइपुग्दा एकदमै राम्रो फिलिङ पनि भनौँ, एक्सपिरियन्स भनौँ, र अहिलेसम्मको one of the best Olympiad चाहिँ मलाई चेन्नई लाग्छ।
यहाँले स्कुल लेभलबाट नै विभिन्न टुर्नामेन्टहरूमा पार्टिसिपेसन गर्दै मेडल पदकहरू लिँदै गिफ्टहरू लिँदै गर्दै आइरहनु भएको छ होइन। र हुँदै हुँदै यहाँले इन्टरनेसनलदेखि लिएर अब अहिले आएर यहाँले ओलम्पिक खेलिसक्दाखेरि होइन, अहिले यहाँलाई एउटा रेकर्डमा नि रहोस् भनेर म सोधिरहेको छु होइन, यहाँले कति मेडल पदकहरू कति भए यहाँका?
मलाई लागेअनुसार चाहिँ नेपालको फर्स्ट अफिसियल मेडल चाहिँ मैले 2015 सिङ्गापुरमा भएको थियो, एसियन अन्डर एज क्याटेगोरी। म चाहिँ अन्डर 18मा खेल्दाखेरि चाहिँ तपाईँको ऱ्यापिड एन्ड ब्लिच, हाम्रो चाहिँ तिनवटा फर्मेट हुन्छ, क्लासिकल, ऱ्यापिड, ब्लिच। क्लासिकल चाहिँ अलि लङ गेम, ऱ्यापिड चाहिँ अलिक सर्ट, अनि ब्लिच चाहिँ एकदमै फास्ट गेम हुन्छ। अनि मैले ब्लिच र ऱ्यापिडमा सिल्भर एन्ड ब्रोन्ज मेडल चाहिँ ल्याउन सकेको थिएँ। जहाँसम्म लाग्छ, मेबी I'm wrong, तर मलाई लागेअनुसार चाहिँ त्यो चाहिँ अफिसियल मेडल हो। त्यसपछि मैले अब आफ्नो फर्स्ट टाइम केरियर सुरु गर्दाखेरि बङ्गलादेशमा पनि म सेभेन्थ भएको थिएँ। अहिले चाहिँ मलाई एकदम प्राउड फिल हुन्छ, सेभेन चाहिँ मेरो लक्की नम्बर पनि भएर, कि त फर्स्ट हुनु कि त पोडियम, होइन भने सेभेन्थ अर लास्ट भनेर भन्छु क्या मैले।
हजुर हजुर
अनि टुर्नामेन्टहरू राम्रो खेलेँ, धेरै टुर्नामेन्टहरू छ जहाँ चाहिँ मैले पदक भन्दाले पनि एक्सपिरियन्स प्लस मैले मान सम्मान चाहिँ कमाएँ जस्तो लाग्छ मलाई।
हजुर, जसरी यहाँले पदक भन्दा नि एउटा मान सम्मान रेस्पेक्ट होइन, एउटा खेलाडीले सायद त्यो सबैभन्दा ठुलो उहाँहरूको गहना जस्तो लाग्छ मलाई होइन।
हजुर।
किनभने हाम्रो जस्तो एउटा नेपाल जस्तो देशको कन्टेक्समा सायद त्यति धेरै हामी सुख सुविधाहरू नपाउला खेलाडी भएर, तर त्यो एप्रिसिएसन, त्यो रेस्पेक्ट भनेको सायद कसैले पनि अर्न गर्न सक्नुहुन्न, जुन यहाँहरूले मात्र पाउनुहुन्छ। त्यो एकदम लक्की पनि भनौँ, सायद त्यही एउटा कुराले गर्दाखेरि यहाँहरूलाई धेरै नै इन्सपायर गर्छ होला अगाडि खेल्नको लागि पनि, लाइफमा, जीवनमा होइन। धेरै उतार चढाव आएको बेलामा पनि यहाँहरू सायद त्यो कुराले धेरै नै ऊर्जा मिल्छ होला भन्ने मलाई पनि पर्सनली लाग्छ, धेरैजना खेलाडीसँग कुराकानी गरेको मेरो अनुभवमा पनि होइन। जस्तै यहाँले यति धेरै टुर्नामेन्टहरूमा पार्टिसिपेसन गरिसकेपछि नेसनल, इन्टरनेसनल होइन, ओलम्पिक, एकदमै हुन्छ नि कहिलेकाहीँ चाहिँ आफ्नो पर्फर्मेन्स राम्रो हुँदैन, तर त्यो चाहिँ यस्तो हुन्छ नि म एकदमै सेटिस्फाई भएँ योबाट भन्ने हुन्छ होइन। एकदमै मेमोरियल लागेको टुर्नामेन्ट कुन छ त्यो सेयर गरिदिनुहोस् न।
ब्याक इन 2022 हाम्रो एसियन कन्टिनेन्टल भएको थियो, त्यो चाहिँ हाम्रो दिल्लीमा भएको थियो। त्यहाँ पनि अलमोस्ट एसियाको एभ्री कन्ट्रीहरू चाहिँ त्यहाँ पार्टिसिपेट गर्न आउनु भएको थियो। त्यहाँ चाहिँ दुईवटा विधामा चाहिँ गेम भएको थियो, एउटा चाहिँ क्लासिकल अनि एउटा ब्लिच। अनि क्लासिकलमा मैले चाहिँ एभरेज पर्फर्मेन्स दिउँ, तर वान अफ the best पनि नभनौँ, तर one of the average performance दिएको थिएँ। तर ब्लिच टुर्नामेन्टमा चाहिँ अहिलेसम्मको मलाई चाहिँ one of the best performance जस्तो लाग्छ। म चाहिँ अलमोस्ट 80देखि 90 प्लेयर्स थियो, म चाहिँ लास्टबाट चाहिँ मेबी 10th 7th 10th थिएँ कि।
हजुर
अनि टुर्नामेन्ट सकिँदाखेरि म 11th भएको थिएँ कि। अनि त्यसमा चाहिँ ग्रान्ड मास्टर हाम्रो चाहिँ पदहरू हुन्छ तपाईँको जिएम, I'm, FM, CM. म चाहिँ अहिले एफएम हो, फिडे मास्टर।
हजुर
सो कति धेरै ग्रान्ड मास्टरहरू, आइएमहरू, एफएमहरू थियो। अनि त्यो टुर्नामेन्टमा म 11 हुँदाखेरि चाहिँ one of the best moment लाग्छ, जहाँ चाहिँ मैले दुईवटा जिएमलाई जितेँ, तिनवटा आइएमलाई जितेँ र दुईवटा ड्र गरेको थिएँ क्या। So one of the best moment लाग्छ मलाई।
हजुर,
प्लस यसमा जोड्दै गएर चाहिँ म फर्स्ट टाइम नेसनल च्याम्पियन हुँदाखेरि 2023मा चाहिँ त्यो मोमेन्ट चाहिँ अनएक्सप्रेसेबल भनौँ न, जुन चाहिँ मैले बच्चैदेखि एउटा सपना देखाएको थिएँ म नेपाल च्याम्पियन हुन्छु भनेर, मैले 2023मा चाहिँ पुरा गर्न सकेको थिएँ।
70 कन्ट्रीले पार्टिसिपेसन गरेको टुर्नामेन्टमा लास्टबाट गन्दाखेरि यहाँ 10मा हुनुहुन्थ्यो, लास्टमा आउँदाखेरि चाहिँ यहाँको पोजिसन 11मा भयो।
हजुर।
How?
Maybe magic त नभनौँ, हार्डवर्क ल अलिकति लकले पनि फेभर गरे जस्तो लाग्थ्यो। सो अलि ब्लिचमा चाहिँ बच्चैदेखि हामीलाई अब हाम्रो गुरु महेन्द्र सरले सिकाउँदाखेरि हामी धेरै ब्लिच खेल्थ्यौँ कि बच्चैदेखि। त्यो ब्लिच भनेको कस्तो भन्दा 3 + 2 हुन्थ्यो, 3 minute plus 2 second, every मुभमा चाहिँ तपाईँको 2 सेकेन्ड बढ्छ।
ए हजुर,
त्यो चाहिँ अनि क्विक फर्मेटमा चाहिँ पहिलेदेखि राम्रो। अनि त्यहाँ चाहिँ हामीलाई एक्सपोजर नभएर चाहिँ हामीले यस्तो टुर्नामेन्टहरू नखेलेर चाहिँ हाम्रो पोटेन्सियल जुन नेपालीहरूको छ त्यो नदेखेर चाहिँ अब हुन अन्डर इस्टिमेट गर्छ नि त, ए अब जिएमहरू हामी एफएमहरूसँग खेल्दाखेरि यसलाई जितिहाल्छु भन्ने एउटा अन्डर इस्टिमेट पनि फ्याक्टर आएर पनि हामी अन्डरडग भएर पर्फर्मेन्स गर्दाखेरि हाम्रो हाई प्रोभाबिलिटी हाई चान्सेस हुन्छ। अनि त्यसले गर्दा पनि एउटा फ्याक्टर हुनसक्छ, बट एट the and मैले एकदमै राम्रो पर्फर्म गरेँ जस्तो लाग्छ त्यहाँ चाहिँ।
जसरी यहाँले बताइराख्दा होइन, कहिलेकाहीँ हामीलाई ओभर कन्फिडेन्सले पनि धोका दिन्छ।
दिन्छ दिन्छ अन्डर इस्टिमेट कहिलेकाहीँ हामीले पनि आफूभन्दा लो रेटेडलाई गर्दाखेरि भएको पनि छु।
हजुर,
अब यो खेल्ने सिक्ने क्रम जारी नै छ होइन, तर सकेसम्म त्यो चाहिँ गरिन्न अहिले चाहिँ।
जस्तै अब खेलिरहेको बेलामा मलाई लाग्छ चेसहरू भनेको एकदमै कन्सन्ट्रेसन एकदमै हाई चाहिन्छ जस्तो लाग्छ होइन। त्यो सायद त्यो एकदमै ध्यान केन्द्रित गर्न नसक्ने मान्छेलाई चेस खेल्न अलिक गाह्रो पर्ला, ध्यान भड्केला होइन। जस्तै खेलिरहेको बेलामा होइन एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ, जस्तै अब कि त एकदमै ध्यान भड्क्यो या भनौँ आफ्नो फ्यामिलीमा आफ्नो पर्सनल लाइफमा केही कुराहरू भइरहेका छन् भने त्यो कुराले पनि इफेक्ट गर्छ कि कस्तो हुन्छ त्यो बताइदिनुहोस् न।
इफेक्ट गर्छ, तर सकेसम्म अब गेममा बसिसकेपछि, बोर्डमा बसिसकेपछि त्यो कुराहरू चाहिँ एक्सटर्नल फ्याक्टरहरूलाई चाहिँ सकेसम्म नेग्लेक्ट गर्न सक्नुपर्छ।
हजुर,
त्यो भन्दै गर्दा गाह्रो छ, तर you have to deal with it.
कतिपय कुराहरूमा जस्तै हामी दिमागमा कुनै पनि कुरा चाहिँ यो कुरा नल्याऊँ यो नगरौँ भन्यो भने त्यो कुरा आइरहेको छ नि। जस्तै त्यस्तो म इम्पोर्टेन्ट टुर्नामेन्टहरूमा जस्तै यहाँहरूलाई त्यस्तो हुन्छ कि भन्दा त्यस्तो ठुलो टुर्नामेन्ट खेल्न गइरहनु भएको छ, अब ओलम्पिक भनौँ होइन, जस्तै अब केही भइ त रहेको छ, मान्छेको जीवन हो नि त होइन, अब यताउता अनि त्यो कुरा नल्याऊँ भन्दा भन्दै त्यो खेलेको बेला त्यस्तो आउँछ या भनौँ त्यो कुरालाई यहाँले कसरी हाइड गर्नुहुन्छ?
हजुर, यो त मसँग पनि धेरै हुन्छ। मेरो चाहिँ गीत बज्ने गर्छ क्या होइन त्यो।
हजुर,
अनि कस्तो हुन्छ भन्दाखेरि आफ्नो त्यो भइरहेको हुन्छ, तर ब्याक अफ the mind आफूले फेरि होइन यो सोच्नुहुन्न, यो कन्सन्ट्रेट गर्नुपर्छ, त्यो आफैले आफैलाई सम्झाइ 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 हुन्छ नि, त्यो फोकस चाहिँ ल्याइराख्नुपर्छ। यो कस्तो हुन्छ भन्दाखेरि म्याक्सिमम् टाइम गर्दिनँ भन्दा पनि हुन्छ, जति सोच्यो झन् त्यति नै आउँछ क्या, बरु नसोचेको बेला चाहिँ बरु आउँदैन। अनि अलिकति अब आफूलाई कम्फर्टेबल पोजिसन भयो भने अनि त्यसपछि त्यो म्युजिक बज्ने, त्यो चाहिँ मेन कुरा भनेको आफूले सकेसम्म मेबी अब आफू बोर्डबाट अब आफ्नो पालो छैन भने, आफ्नो टर्न छैन भने उठ्यो, अलिकति हिँड्यो, अनि भनौँ न आउट अफ चेस भन्दा नि माइन्डमा चाहिँ अब त्यो चेसै राखिराख्नु पऱ्यो।
त्यसलाई कसरी ओभरकम गर्ने?
अलिकति इन्भाइरोमेन्टलाई भनौँ न हिँड्दाखेरि अलिकति अरूको गेमहरू हेरिन्छ, प्लस अनि बोर्डमा फोकस गर्दाखेरि चाहिँ सकेसम्म प्रेजेन्टमा जिउन खोज्नु पऱ्यो होइन। मैले चेस खेल्दैछु, मैले अब चेसलाई ध्यान दिनु पऱ्यो, मेरो पोजिसन कस्तो छ, मैले के स्ट्राटेजी बनाउनुपर्छ, त्यसमै फोकस गर्नु पऱ्यो।
हजुर,
ब्याक अफ the mind ट्र्याकमा सोच्दिनँ भने झन् सोच्न मन लाग्छ, त्यो सकेसम्म सोच्दै नसोच्ने।
जस्तै पर्सनली मलाई होइन केही कुरा एकदमै डिस्ट्र्याक्ट गरिरहेको छ, कुनै कुरामा ध्यान गर्नु छ भने 5 मिनट जति कुल हुने होइन, ब्रिथ इन ब्रिथ आउट, मलाई एकदमै हेल्प मिल्छ त्यो कुराले होइन।
हजुर हजुर, त्यो कुरा तपाईँले मलाई एड गर्नुभयो।
जस्तै यहाँहरू के गर्नुहुन्छ एकदमै त्यो बेलामा, यहाँहरू त प्रोफेसनल प्लेयरहरू हो होइन,
हजुर, नर्मल चाहिँ मलाई चाहिँ त्यो माइन्ड डाइभर्ट हुँदाखेरि अब गीत आउने अथवा केही कुराहरू त्यो चित्त नबुझेर लाइफमा हुन्छ नि, त्यो कुराहरू आयो भने चाहिँ नर्मल चाहिँ मैले चाहिँ यो सोचेर अहिले काम छैन होइन, मैले अहिले फोकस गर्नु भने मेरो गेम हो, अब मैले त्यो कुराहरू लिएर मैले गेम बिगार्नु भएन होइन। अहिले त मैले गेम खेल्न आइरहेको छु नि त, म त बोर्डमा बसिसकेपछि मैले एक्सटर्नल फ्याक्टरलाई त मैले अहिले केही पनि गर्न सक्दिनँ, त्यो त मेरो हातको कुरा होइन, बसको कुरा होइन। सो अहिले म के गरिरहेको छु त, चेस खेलिरहेको छु होइन, मैले त्यसमा फोकस गर्नुपर्छ। अनि अघि भन्नुभएको ब्रिथ इन ब्रिथ आउट हो, त्यो पनि टेक्निक चाहिँ मैले युज गरेर आउँछु बेला बेलामा, काम गर्छ।
काम गर्छ। यहाँको त अब चेसमा लामो जर्नी भइसकेको छ होइन, र यहाँको एचिभमेन्टहरू पनि धेरै नै भइसकेको छ। जस्तै अहिले नयाँ आउन चाहनुहुने नयाँ चेस खेलाडीहरूको भविष्य चाहिँ कतिको सुनिश्चित छ जस्तो लाग्छ यहाँलाई एज अ खेलाडी भन्नु पर्यो भने?
बिङ अनेस्ट, अहिलेको कन्डिसन हेर्दाखेरि नेपाल चेसको कन्टेक्समा भन्दाखेरि अपर्च्युनिटी धेरै नै छ, एकदमै धेरै। तर एउटा अभिभावक जो हुन्छ हाम्रो नेपाल चेस फेडरेसन, त्यहाँबाट चाहिँ हामीले खोजे जस्तो चाहिँ पाएको छैनौँ। त्यसले गर्दा चाहिँ मैले अहिले चेस नखेला चाहिँ भन्दिनँ, अफकोर्स चेस खेल्नुपर्छ। यङ जेनेरेसनलाई एकदमै धेरै एक्जाम्पलको रूपमा म जब 2007-8मा थिएँ होइन, म बच्चादेखि नै मैले क्लास 6-7देखि नै मैले एउटा इन्टरनेसनल एक्सपोजर पाएँ होइन। त्यसरी नै धेरै बच्चाहरू अहिले एउटा पुरुषोत्तम सिलवाल भाइ हुनुहुन्छ, नेपालको वान अफ the best प्लेयरमै गनिन्छ भनौँ, उसले पनि एक्सपोजर पाइरहेको छ। बच्चैदेखि तपाईँहरूले चाहिँ आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने होइन, नेपाललाई प्राउड फिल गराउने भनेको एउटा माध्यम भनेको स्पोर्ट्स जस्तो लाग्यो होइन। त्यो स्पोर्ट्सको वातावरण यदि फेडरेसनले राम्रो गरिदियो भने अपर्च्युनिटिज धेरै छ होइन। तर म अझै भन्छु, it's not about only federation, हामीले आफूले पनि आफ्नो कर्तव्यहरू निभाउनुपर्छ। चेस खेल्नलाई एकदमै धेरै प्रेरित गर्न चाहन्छु। It's mind game, यो माइन्ड गेमले गर्दा तपाईँलाई यो पढाइमा पनि एकदमै धेरै हेल्प हुन्छ, मलाई भएको छ आफ्नो पर्सनल एक्सपिरियन्स गर्दाखेरि।
हजुर हजुर,
सो हजुरले चेसलाई चाहिँ एज अ केरियर लिन चाहनुहुन्छ भने लट अफ अपर्च्युनिटिज छ, तर मेहनत चाहिँ गर्नुपर्छ।
अहिलेको चेस खेलको कन्टेक्समा हेर्दाखेरि आफूलाई ग्रो गर्न आउनुहोस्, आफ्नो प्यासनलाई फलो गर्नुहोस्। सँगसँगै चेस खेलकै क्रममा यहाँले स्कलरसिप पाएर रसियामा गएर स्टडी पनि गरेर आइसक्नु भएको छ, मास्टर डिग्री पनि कम्प्लिट गर्नुभयो होइन। यो पनि एउटा अवसर होइन र? अवसर हो नि। यहाँले त्यो कुराले गर्दा कति ग्रो गर्ने एउटा अपर्च्युनिटी पाउनुभयो।
हजुर।
यस्तो कुराहरू ग्राब गर्नको लागि आउनुहोस्। त्यो त पुरै प्रोफेसनल्ली यति धेरै फाइनेन्सियली स्ट्रङ हुन्छु भनेर सायद थोरै अलिकति गाह्रो छ।
हजुर, अहिलेको कन्टेक्समा चाहिँ हजुर अहिले चेसबाटै म जीविका गर्छु भनेर चाहिँ म अहिले चाहिँ रेकमेन्ड गर्दिनँ, तर अबको 5 देखि 10 वर्षपछि चाहिँ यो सक्सेसफुल हुन्छ जस्तो लाग्छ मलाई।
हाम्रो देश नेपालमा नेपाल चेस फेडरेसन रहेको छ र बेला मौकामा विभिन्न कन्ट्रोभर्सीहरू पनि आउने गरेको छ। यो कोहीबाट लुकेको छैन, सायद मिडियामा थोरै छताछुल्लो होला, तर प्रायः सबै कुराहरू आइ नै रहेको हुन्छ। अहिले त कस्तो भने सोसल मिडियामा केही कुरा सेयर गर्यो, अब यहाँहरू जस्तो खेलाडीहरूले सेयर गरिदिनुहुन्छ, यत्तिकै भाइरल त भइहाल्छ, थाहा भइहाल्छ होइन। इन्डिभिजुअल पनि सेन्ड गर्न पाइन्छ होइन। अब कहिलेकाहीँ खेलाडी सेलेक्सन भनौँ या भनौँ फेडरेसनभित्रै गान्जागोल भइरहेको हुन्छ होइन। अब यहाँहरू जस्तो खेलाडी जसले होइन देशलाई चाहिँ तिन तिन टाइम आफ्नो देशलाई बोकेर जानुभएको छ ओलम्पिकसम्म होइन, आफ्नो देशको नाम चिनाउनका लागि केही गरेर आउनुभएको छ। एज अ चेस प्लेयर यी विभिन्न कुराहरूलाई यहाँले कसरी बताउन चाहनुहुन्छ, यो फेडरेसनलाई यहाँले कसरी हेर्न चाहनुहुन्छ?
फेडरेसन हाम्रो अभिभावक हो होइन। अभिभावकले चित्त बुझ्ने काम गरेन भने अफकोर्स हामी खेलाडीहरू अथवा अर्गनाइजर भयो, तपाईँको प्यारेन्ट्सहरू भयो, एकदमै निराशजनक हुन्छ। हाम्रो नेपाल चेस फेडरेसन भनौँ न, हामीले चाहिँ लास्ट इयर हाम्रो जेनजी आन्दोलन हुनुभन्दा अगाडि थोरै अगाडि हामीले चाहिँ एउटा प्रोटेस्ट गरेका थियौँ। त्यसमा चाहिँ कस्तो थियो भन्दाखेरि नेपाल चेस फेडरेसनले चाहिँ मेरिट लिस्ट अनुसार चाहिँ खेलाडीहरू विदेश लगेनन्, जसले गर्दा चाहिँ गलत गरे जस्तो छ, अन्याय भयो। अनि त्यसमा चाहिँ हामीले एउटा हामी खेलाडीहरू मिलेर चाहिँ प्रोटेस्ट गरेका थियौँ। हामीले प्रेस कन्फरेन्स पनि गऱ्यौँ, जहाँ चाहिँ हामीले आर्थिकको कुरामा सवाल उठायौँ, मेरिट लिस्टको कुरा गऱ्यौँ। अनि हाम्रो चाहिँ फिफा जस्तै हाम्रो फिडे चाहिँ चेसको इन्टरनेसनल फेडरेसन हो, त्यहाँबाट आउने अनुदानहरू पनि को कसरी युटिलाइज गरिरहेको छ त्यो कुराको बारेमा हामीले चाहिँ एउटा पत्र पनि हामीले प्रेस कन्फरेन्समा पनि त्यो कुराहरू निकाल्यौँ र त्यो पत्र पनि हामीले चाहिँ स्पोर्ट्स काउन्सिललाई बुझायौँ र उहाँहरूले चाहिँ छानबिन गर्नलाई एउटा कमिटी पनि बनाए। कमिटीबाट छानबिन पनि भयो, प्रतिवेदन पनि रेडी भयो। तर त्यो प्रतिवेदन चाहिँ फ्ल्यास आउट गर्न राखेपाले अहिलेसम्म गरेको छैन। लगभग 6 देखि 7 महिना भयो, अहिलेसम्म उहाँहरूले प्रतिवेदन फ्ल्यास आउट गरिदिनुहोस्, हामीलाई के हो, फेडरेसनले सही गरेको छ कि गलत गरेको छ, कमसेकम एउटा छानबिन गरिसकेपछि त्यसको उत्तर त चाहियो नि, हामी खेलाडीहरूलाई त त्यो चाहियो भनेर हामीले बारम्बार राखेपामा सदस्य सचिवसँग कुरा गर्दा उहाँले फ्ल्यास आउट गर्नु भएन। उहाँहरूले चाहिँ मिलेर जानुपर्ने जस्तो कुरा गर्नुभयो, तर हामी खेलाडीहरूलाई मिलेर जानु छैन, हामीले चाहिँ जे साँचो हो त्यो अगाडि छर्लङ्ग गरिदिनुहोस् भनेर हामीले त्यो कुरा निकाल्यौँ। अब यस्तै कुराहरू गर्दै गर्दा अब सबै सायद फेडरेसनहरूमा हुने गर्छ होला, सायद हाम्रोमा पनि छ। हाम्रोमा चाहिँ के छ भने दुईवटा प्यानल भए। दुईवटा प्यानल चाहिँ कस्तो भन्दाखेरि पहिला यो ठ्याक्क योभन्दा अगाडिको ओलम्पियाडमा र अब आउने ओलम्पियाड जोडिहालेँ मैले। पहिलाको ओलम्पियाडमा पनि यही दुईजनाको भित्रको प्यानलले गर्दाखेरि चाहिँ हामी ओलम्पियाड जान पाएनौँ।
मैले यहाँलाई थोरै रोकेर म जसले हेरिरहनु भएको छ उहाँहरूलाई क्लियर गर्न चाहन्छु। नेपाल चेस फेडरेसनको कुरा गरिरहनु भएको छ, जहाँ चाहिँ दुईवटा प्यानल रहेका छन् र त्यहाँबिच चाहिँ केही झै झगडा भनौँ, कन्ट्रोभर्सी भनौँ, वाद विवाद भनौँ, जे भने पनि होइन भइरहेको छ। अनि जसरी यहाँले फिडेको कुरा गर्नुभयो, फिडेबाट आएको केही जुन सहयोग भनौँ होइन, त्यो कुराहरूको चाहिँ ट्रान्सपरेन्सी छैन भनेर यहाँहरूले जेनजी आन्दोलनकै टाइममा केही यहाँहरू जस्तो प्लेयर मिलेर सानो एउटा मोमेन्ट जस्तो घचघचाट गर्नुभएको थियो।
हजुर, अनि पहिलाको ओलम्पियाडमा पनि त्यही दुईवटा प्यानलले गर्दाखेरि नै हाम्रो चाहिँ भिजा लागेन, जर्मनीले चाहिँ हामीलाई भिजा दिएन, जसले गर्दा चाहिँ हामी हङ्गेरीमा चाहिँ जान पाएनौँ। यो चाहिँ फर्स्ट टाइम 2006देखि अहिलेसम्म आइसक्दा हामीले चाहिँ पहिलोपल्ट चाहिँ ओलम्पियाड मिस गऱ्यौँ होइन। त्यही कुरा अब पनि हुन्छ कि भन्ने डर लागिरहेको छ। किन भन्दाखेरि अहिले अब हाम्रो अविश्वासको प्रस्ताव त्यो हामीले प्रोटेस्ट सुरु गरिसकेपछि एकचोटि महासङ्घले अविश्वासको प्रस्ताव लाग्यो, त्यति बेला फेरि फिर्ता गरे उनीहरूको आफ्नो आफ्नो ठुलाबडा मान्छेहरूले चाहिँ सहमतिमा होइन, अब साधारण सभा गर्छु चुनाव गर्छु भनेर फिर्ता गरे, तर त्यो कार्यान्वयन भएन। फेरि त्यसपछि अहिले हालचालै अविश्वासको प्रस्ताव महासचिव र अध्यक्षमा हालियो। त्यसपछि हाल्दाखेरि साधारण सभा गर्नु पर्यो। साधारण सभा गर्दाखेरि चाहिँ दुई ठाउँमा भयो, एउटा हेटौडामा एउटा काठमाडौँमा। अब हेटौडामा पहिलो दिन तपाईँको बहुमत पुगेन, हाम्रो 118 जना प्रतिनिधि हुनुहुन्छ, 118मा एटलिस्ट पनि 59 जना हुनुपर्थ्यो, त्यहाँ पुगेन। र दोस्रो दिन चाहिँ फेरि गरेर चाहिँ त्यहाँ अविश्वासको प्रस्ताव चाहिँ पारित भएन। अनि अब उहाँहरू अझै सङ्घमा छन्। त्यसरी नै काठमाडौँमा एउटा अर्को साधारण सभा भयो, त्यहाँ चाहिँ बहुमत प्रतिनिधिहरूले चाहिँ काठमाडौँमै गर्नुपर्छ, किन हेटौँडा गर्ने भनेर त्यो चाहिँ काठमाडौँमा गरे। अनि त्यसबाट चाहिँ उहाँहरू पारित भयो, अब अविश्वासको प्रस्ताव चाहिँ पारित भयो, दुईजनालाई निकालेर नयाँ तटस्थ कमिटीहरू पनि बनाए। त्यति गर्दा गर्दै हामी खेलाडीले गरेको आवाज चाहिँ कसैले सुनिदिएनन्। गर्छु गर्छु भन्ने, तर यो चाहिँ सबै आफ्नो पदको लोभ, हामी खेलाडीहरूले भनेको केही नसुनिदिने, सुने जस्तो गरिदिने, गर्छु भन्ने तर नगर्ने, होइन। यही कारणले गर्दा पनि अहिले भर्खर भएको इन्सिडेन्ट 2 दिन अगाडि भनौँ, तपाईँको जेठ 11 गते, हाम्रो जेठको 10 गते साधारण सभा थियो र जेठ 11 गते हाम्रो नेसनल बी, जुन चाहिँ एउटा one of the best tournament भन्ने भनौँ नेपालको लागि हरेक वर्ष हुने, त्यो टुर्नामेन्टबाट चाहिँ 9 जना चाहिँ नेसनल एमा सेलेक्ट हुन्छन् र नेसनल ए पहिलाको 3 जना र नेसनल अहिलेको बीबाट 9 जना, टोटलमा 12 जनाको राउन्ड रोबिङ गरेर चाहिँ टप 5लाई चाहिँ ओलम्पियाडमा पठाइन्छ। त्यो नेसनल बी जस्तो टुर्नामेन्टमा हाम्रो नेपाल चेस फेडरेसनले चाहिँ एउटा ठुलो गल्ती गरे भन्छु म चाहिँ। 11 गतेदेखि 15 गतेसम्म टुर्नामेन्टको सेड्युल गर्नुभयो, तर 11 गते टुर्नामेन्ट चाहिँ स्टार्टै गर्नु भएन। खेलाडीहरू पुगिसके, खेलाडीहरू लथालिङ्ग, न अर्गनाइजर छ टाइममा, बिहान 11 बजे गेम सुरु गर्ने, 8:30 बजे चाहिँ रेजिस्ट्रेसन गर्ने भनेका छन्, मान्छे पुगिसके तर अत्तो पत्तो छैन। पछि बेलुका 5 बजेतिर चाहिँ अथवा 3-4 बजेतिर एक्ज्याक्ट टाइम मलाई थाहा भएन, जस खेलाडीहरूले चाहिँ एउटा भिडियो पनि एउटा सोसियल मिडियामा चाहिँ एउटा लाइभ आएर चाहिँ भन्नुभयो, हामी खेलाडीहरूलाई लथालिङ्ग गऱ्यौँ। एक दिन टुर्नामेन्ट सार्नुको कारण चाहिँ के होइन, तपाईँले सेड्युल गरिसकेको टुर्नामेन्ट टाइममा गरिदिनु पर्यो। यो त एउटा अफिसियल टुर्नामेन्ट हो, फेडरेसनले त अफिसियल टुर्नामेन्ट टाइममा गर्नु पर्यो नि त। मान्छे चारैतिरबाट नेपालको पूर्वदेखि पश्चिमसम्म त्यहाँ पुगेको छन् खेलाडी, 100 जनाभन्दा बढी खेलाडी, अभिभावकहरू सबैजना हुनुहुन्छ। त्यहाँ एक दिन ढिलो गरिदिनु भयो, कसैलाई भन्नु नै छैन किन डिले भयो। एक दिन डिले गर्नुको अगाडि पनि त भन्नु पऱ्यो, प्रि इन्फर्म हुनु पऱ्यो, एउटा नोटिस पनि छैन नेपाल चेस फेडरेसनबाट कि डिले गर्दैछु होइन। पछि बुझ्दै गर्दाखेरि कारण चाहिँ के भन्नु भने अर्गनाइजरकोले चाहिँ के भन्नु भन्दाखेरि हाम्रो चुनाव चाहिँ हेटौँडामा हुनुहुन्छ, चुनाव भइरहेको छ, एक दिन चाहिँ त्यहाँ खेलाडीहरू त्यहीँ प्रतिनिधि हुनुहुन्छ, प्रतिनिधिहरूलाई चाहिँ त्यहाँ बस्नै पर्ने रोकियो भनौँ न फेडरेसनबाट, र चिफ आर्बिटर पनि त्यही हुनुहुन्छ होइन, हाम्रो अब रेफ्री भने जस्तो चिफ आर्बिटर हुनुहुन्छ, उहाँलाई पनि त्यही राखियो, जसले गर्दा चाहिँ टुर्नामेन्ट हुन पाएन। यो त अब फेडरेसनले सोच्नुपर्ने कुरा हो नि त होइन। यदि त्यस्तो थियो भने यो पहिल्यै प्रि इन्फर्म एक हप्ता अगाडि अथवा 2-3 दिन अगाडि भने भए खेलाडीहरू टाइम एक दिन अगाडि पुग्दैन थियो होला, जसले गर्दा मानसिक आर्थिक सबै तनावहरू खेलाडीहरूलाई दिइयो, जसले गर्दा एक दिन ढिलो पनि भयो र त्यसले गर्दा सेड्युल सबै लथालुङ्ग गरिदिए होइन। मैले भन्नुको कारण चाहिँ के भन्दाखेरि एउटा अभिभावक भइसकेपछि आफूले सङ्घमा भित्र जे झैझगडा भइरहेको पनि गतिविधि रोक्नु भएन, खेल त अगाडि सरिराख्नु पऱ्यो नि त, त्यो चाहिँ मैले देखिनँ। अनि प्लस यो सबै भइरहेको झैझगडा चाहिँ सबै आउने ओलम्पियाड सेप्टेम्बर 15 देखि 28 मा हुने ओलम्पियाडमा चाहिँ को चाहिँ हेड अफ डेलिगेट, को चाहिँ फिडे डेलिगेट भएर जान पाऊँ भनेर चाहिँ यो ठुलो चहलखेल भइरहेको छ होइन, जसले गर्दा हामी खेलाडीहरू चाहिँ पीडित भनौँ न भोगिरहेको छौँ होइन। यो अब हाम्रो सदस्य सचिवले पनि अलिकति धेरै चासो नदिएर हो कि होइन, हाम्रो चेस खेल्दै गर्नुहुन्न कि होइन, हामीले बारम्बार गएर भन्दा पनि चासै नदिने, मिलेर जाउँ जस्तो कुरा गर्ने, जबकि हामीलाई चाहिँ प्रतिवेदन फ्ल्यास आउट गरिदिनु, प्रतिवेदन देखाइदिनुहोस्, हामी खेलाडीहरू त्यही 6 महिनादेखि यसैको लागि लडिरहेको छौँ भन्दा पनि गरिराख्नु भएको छैन। सायद अब यो इन्टरभ्यू जसले हेर्नुहुन्छ यो अब सदस्य सचिव, खेलकुद मन्त्री सबै कहाँ पुग्छ र उहाँहरूले चाहिँ हामीलाई न्याय दिलाउनुहुन्छ जस्तो मैले आश गरेको छु।
यहाँहरूले सबै खेलाडीहरूको प्रतिनिधित्व गरेर एउटा सानो घचघचाहट गरिरहनु भएको छ।
हजुर
हामी आश गरौँ यो कुरा छिटै समस्या समाधान होस् होइन, र तपाईँहरू जस्तो खेलाडीहरूलाई उहाँहरूले राम्रो गर्नुहोस्। नेपाल चेस फेडरेसन भनेको त तपाईँहरूको त अभिभावक हो नि त, एउटा गार्जेन जस्तै तपाईँहरूलाई सबै कुराहरू दिनुहुन्छ।
हजुर,
किनभने केही आवाज उठाउनु पऱ्यो भने यहाँहरूले त सङ्घलाई भन्ने हो नि त, डाइरेक्ट कहीँ गएर भन्न मिल्दैन होइन। र हामी आश गरौँ र कुनै दिन मौका मिल्यो भने हामी पनि सङ्घको कोही मेम्बरहरूसँग कुराकानी गर्नेछौँ, उहाँहरूलाई पनि क्वेसन गर्नेछौँ।
स्योर।
हामीले गर्न सक्ने यति नै हो र सबैजना मिलेर जानुहोस्, हाम्रो त यही सबैजनालाई शुभकामना छ। अन्त्यमा चेस खेललाई मन पराउनु हुने सम्पूर्णका लागि र यहाँलाई चेस खेलाडी रूपेश जयसवाल भनेर चिन्नुहुने सम्पूर्णका लागि के भन्न चाहनुहुन्छ?
अहिले मैले जे जति कुरा पनि भने चेस फेडरेसनको बारेमा त्यसलाई एउटा साइडमा राखिदिन्छु, तर चेसमा चाहिँ यदि तपाईँले साँच्चीकै केही गर्छु चेसमा छ भन्ने चाहिँ तपाईँको राम्रो भविष्य छ। यसमा तपाईँले टाइम दिनु पर्यो, मेहनत गर्नु पर्यो, कन्सिस्टेन्ट हुनु पर्यो। तपाईँले हाम्रो छिमेकी राष्ट्र इन्डिया, चाइना हेर्नुहोस्, त्यसमा अहिले बच्चैदेखि कति ठुला ठुला टुर्नामेन्टहरू जितेको छ। अहिलेको वर्ल्ड च्याम्पियन हाम्रो गुकेश डी हुनुहुन्छ, उहाँ 18 वर्षमा हुनुहुन्छ। भनेपछि यो चेस भन्ने एउटा मात्रै खेल होला जहाँ चाहिँ age is just a number भन्छ होइन।
हजुर।
तपाईँलाई यसमा बुढोदेखि लिएर बच्चाको 3 वर्षको बच्चादेखि लिएर 60, 70, 80 वर्षको बच्चाहरू सबैले खेल्छ। यो सबै बुद्धिको खेल हो। त्यसैले मैले चाहिँ सबैलाई चाहिँ प्रेरित गर्छु, चेसमा आउनुहोस्, खेल्नुहोस्। एकचोटि खेल्न थालेपछि तपाईँलाई एडिक्सन हुन्छ, तपाईँलाई चेस छोड्न मन लाग्दैन। यसको धेरै नै पोजिटिभ मात्रै छ, मलाई नेगेटिभ केही लाग्दैन, यसमा पोजिटिभै पोजिटिभ छ।
हस्, यहाँलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना सहित यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद धेरै धेरै।
हस् त, आजको लागि भने रूपेशजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।